राष्ट्रिय स्वतन्त्र पार्टीको रबि लामिछानेको थोरै भविष्यवाणी, यो मनले भन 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 यस्तो भन्न लागे मन लागेको कुरा हामीले भन्न नि पर्छ क्या। मैले थोरै अध्ययन पनि गरेँ मैले रबि लामिछानेको विषयमा। राष्ट्रिय स्वतन्त्र पार्टी रबि लामिछानेको पार्टीलाई मान्छेले चाहिँ कसरी हेर्छ त्यो मलाई थाहा छैन। मैले अलिकति अनुसन्धान अनि मेरो मनले के भन्यो भने उसलाई जति भित्र राख्यो त्यति नै उसको क्रेज र उसको मान्यता बेसी बढिरहेको त्यो मैले देखेको छु। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको रबि लामिछानेले जेल जीवन कष्टको चाहिँ बिताउन परे पनि उसको उज्जवल भविष्य र उसको नक्षत्रले चाहिँ के जनाइरहेको छ भने यतिखेर उसलाई थुक्क भनेर गाली गर्ने मान्छे, राष्ट्रिय स्वतन्त्र पार्टी काम छैन भनेर गाली गर्ने मान्छेहरू पनि अहिले उसलाई कठै बरेर बिचारा भन्न लागेको त्यो मेरो अनुसन्धान र मेरो भित्र आत्माको देउताले चाहिँ के सम्झिरहेछ भने उसले पहिला चितवनमा चुनाव हुनुभन्दा अगाडि पहिला चुनाव भयो, त्यो पछाडि फेरि उसले झनै पहिला ठिक्क मतले जितेको थियो भने पछि झनै 2-3 गुणा बेसी नै भनौँ न 100मा 100 नै ल्याएर जित्यो। अहिले फेरि यो पछिल्लो समयमा रबि लामिछानेलाई जुन भित्र राखिएको छ त्यसले चाहिँ के जति पर धकाल्दै उसलाई भित्र छिराउँदै गरेको छ, उसले भित्र बसेर अनुसन्धान पनि गरेको छ। मैले यस्तो यो मलाई बोल्न त मन थिएन, यो राति होइन, यो आराम गर्ने समय थियो। यतिखेर म इन्डियामा छु होइन, मनी ओल्ड विश्व रेकर्डको चाहिँ नाम राखेँ पनि मैले पनि, अनि त्यहाँपछि मानर्थ डाक्टरको पनि उपाधि पाएँ। मलाई भनौँ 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 मन लाग्यो र मैले त भनिदिएँ होइन। मलाई जहाँसम्म लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले अबको दिनमा चाहिँ मैले देखेको चाहिँ भविष्य राजनीतिकमा चाहिँ रबि लामिछानेले अझै फड्को मार्ने योग मैले देखेको छु है। यो ढाँट्नु हुँदैन, अझै फड्को मार्ने योग छ। जति भित्र उसलाई दबाएर राख्यो, जति हुन त अब दबाएर राख्यो या आफ्नो भनौँ न आफ्नो भाग्यले बस्यो, त्यो सबै छैटौँको भाग हो। तर मलाई के लाग्छ भन्दाखेरि पछिल्लो समयमा आएर मेरो अनुसन्धान मेरो भित्र भनौँ न यो भगवानको बाणीले बताइरहेको छ कि अबको समय रबि लामिछानेको दिनको 1 गुणा, रातको 2 गुणा, रात दिनको 2 गुणा भने रातको 4 गुणा गरेर बढ्दै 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 ऊ गइरहेको छ। उसलाई झन् अन्तर्राष्ट्रिय तथा राष्ट्रियबाट उसलाई ठुलो ठुलो सम्मान र ठुलो ठुलो उसलाई सम्मानित हुने र ठुलो राष्ट्रिय ठाउँबाट चाहिँ उसलाई चाहिँ हेल्प आउने मैले योग देखेको कारणले गर्दा यो कुरालाई मैले जस्ताको त्यस्तै तपाईँहरूलाई भनिदिएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीको को चाहिँ पछिल्लो समयको भविष्य चाहिँ एकदमै देखिएको छ र त्यो भित्रमा पनि रबि लामिछानेलाई सकाउन पाए र अझै उसलाई चाहिँ सिद्धाउन पायो भनेर आफ्नै भित्रबाट चाहिँ उसलाई खुट्टा तान्ने कार्यक्रम हुन्छ। तर बालेन शाहको र मैले देखेको हर्क साम्पाङको रबि लामिछानेको भविष्यवाणीले चाहिँ के बताउँछ भन्दाखेरि भविष्यको देशको भनौँ न मेन भूमिकै पछिल्लो समयमा उनीहरूको हातमा सत्ताहरूदेखिबाट लिएर सबै जनताले त्यता सुम्पिदिन्छन् कि जस्तो योगले त्यो धकालिराखेको छ। तर म चाहिँ के भन्छु भने यदि हामीले यो सत्यता बोल्नुपर्छ र सत्यता भित्रै रहेर काम गर्नुपर्छ। हामी सरकारलाई पनि हामी नराम्रो भन्नु हाम्रो त्यो कुरा होइन। नेपाल सरकारलाई पनि अहिले भइरहेको सरकारलाई पनि हामीले सम्मानितै गर्नुपर्छ र जो सरकार आए पनि हाम्रो देशको मौलिकता, हाम्रो देशको इज्जत, हाम्रो देशको भनौँ न सबै चिजलाई संरक्षण गराउने, जुन सरकार आए पनि संरक्षण गर्छन्। तर यहाँ के ठान्छन् जनताले भने प्रधानमन्त्री आए पनि, यो देशमा राष्ट्रपति आए पनि, गृहमन्त्री आए पनि, जो आए पनि नीति र नियम बसाल्ने हामीबाटै हुनुपर्छ। कसैले पनि तपाईँको घरको चाबी तालचा अरूलाई तपाईँले जिम्मा दिनुहुन्छ भने तपाईँको घरमा ढलिमली अरूले गर्छन् भन्ने त्यो तपाईँलाई थाहा हुनु पर्यो। भनेको मतलब तपाईँ भित्रै हुनु पर्यो ज्ञान, तपाईँ भित्रै हुनु पर्यो विवेक, तपाईँ भित्रै हुनु पर्यो बुद्धि, तपाईँ भित्रै हुनु पर्यो सहनी सहनशीलता, तपाईँ भित्रै हुनु पर्यो सबै चिज, हैन? त्यो तपाईँ भित्र छैन भने, त्यो तपाईँमा छैन भने तपाईँ कहिले पनि उमा लाग्न सक्दैन। अर्काको खुट्टा तान्ने, अरूलाई सिद्धाउन खोज्ने भन्ने मान्छेहरू भनेको चाहिँ पिसात हुन्। फेरि अरूलाई हेप्ने, अरूलाई चेप्ने, अरूलाई सिद्धाउन खोज्ने, अरूको हाँसो खिल्ला उडाउने भनेको चाहिँ यिनीहरू भनेको चाहिँ कस्ता तरिकाका मान्छे हुन् भने यिनीहरू भनेको समाजलाई काम नलाग्ने, स्वर्ग नजाने, नरकमै बसेर चाहिँ पिसात बनेर बस्ने यस्ताहरू चाहिँ देशमा धेरै छन्। तर त्यसलाई फिल्टर गर्दै मान्छेले मान्छे चिन्न पर्यो, हामी चाहिँ त्यही भन्छौँ। अब म थोरै विषय अन्तर्गत म मेरो जिल्ला सिन्धुपाल्चोकपट्टि जान थाल्छु। सिन्धुपाल्चोकको बाटो घाटो चौकाटो डोबाटो अहिले के छ कस्तो छ त्यो मलाई थाहा छैन। तर अब म अहिले धेरै वर्ष नि हुन लागिसक्यो, महिना नि हुन लाग्यो म गाउँ नगए। तर सिन्धुपाल्चोकको आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई म अहिले इन्डिया भए पनि तपाईँहरूलाई यहाँबाट सम्झिरहेको छु। मेरो जन्म थलो, मेरो साल नाल गाडीको ठाउँ, मेरो आमा बुबा दाजुभाइ बहिनी काका काकी मामा माइजू भान्जा भान्जी, होइन, त्यहाँको टोल छिमेकका त्यहाँका जिल्लाका हरेक हाम्रा 13वटा कतिवटा वडा जिल्ला कतिवटा के के छ सबैलाई म सम्झिन चाहन्छु यतिखेर सिन्धुपाल्चोक जिल्लालाई है। अनि मेरो सिन्धुपाल्चोक जिल्ला, रामेछाप जिल्ला, दोलखा, होइन, अनि तपाईँको धादिङ, होइन, यता चितवन, अनि तपाईँको सबै जिल्लाहरूलाई म सम्झिन चाहन्छु। 77 जिल्लाका, होइन, जिल्लाका जिल्लावासी आमा बुबाहरूलाई गण्डकी प्रदेश पोखरादेखिबाट स्याङ्जादेखिबाट ल्याएर, होइन, नवलपरासी, होइन, महोत्तरी सहोत्तरी कता कता सबै जिल्लाहरूलाई म सम्झिन चाहन्छु। धरानलाई सम्झिन चाहन्छु, इलामलाई सम्झिन चाहन्छु, होइन, सबैलाई म सम्झिन चाहन्छु। र यहाँ हामीलाई साथ दिनुहुने सेवा फिल्म प्रणाली अनि वैदेशिक रोजगार उद्धार श्रमिक नेपाल, व्यवहारिक व्यवस्थापन, अनि तपाईँको हाम्रो त्रिशूल अभियन्ता, हामी सबैलाई यतिखेर समग्र रूपमा हामी सम्झिन चाहन्छौँ। अनि हाम्रो यहाँ भाइ यता स्याङ्जाबाट मलाई लाइभलाई एकदमै सेयर गरेर साथ दिइराख्नु भएको छ। सेवा फिल्म प्रोपाइटर बाबु जिम्मा हुनुहुन्छ यो लाइभमा। हामी कसैले खुट्टा तान्यो भनेर तानिने मान्छे एक होइन, दुई होइन, तिन होइन। हामीले गरेको योगदान कामको मूल्याङ्कन गरेर कसैले दिन्छन् भने लिनको लागि हामी तयार छौँ। ल हेर्नुहोस्, अब भन्न त अब कसले के खाएर स्वाद पाएस् भने जस्तो च्याउ खाएन स्वाद पाएस् भन्छन्। अह, के हो इन्डियातिर के भएको यो घाडाक र कुडो गरिरहेछ। र सबैजनालाई अब खुसीको कुरा एउटा पनि छ, आज मेरो फेसबुक लाइभमा 2 लाख फलोवर्स भएछ। अब यो सामाजिक सञ्जालले मलाई घाटा गर्यो या नाफा गर्यो भन्ने कुरा हो क्या। अब मलाई बेसमारी हैन मानर्थ डाक्टरको मलाई कसैले ऊ भनौँ न एउटा प्रमाणपत्र दिनुभयो। अब प्रकाश भुजेललाई वास्तविकमा डाक्टर हुँ भनेर लाजे मर्दो गर्नु पर्या त थिएन। म झाँक्रीमै ठिक छु। मेरो बाउ बाजेदेखिबाट चाहिँ मेरो हजुरबाजे, मेरो काका काकी, हिजो भनौँ न मेरो पुर्खाले गर्दै आएको झाँक्री नै ठिक थियो। मलाई डाक्टर भन्ने मलाई हाल्न मन थिएन। अब होइन मानर्थ डाक्टरेट भन्ने हुँदो रहेछ क्या, डाक्टर होइन क्या, डाक्टरेट के भन्ने हुँदो रहेछ त्यहाँ मैले राखेको छु बायोमा।
मैले यो डाक्टर भटाइदिने थिएँ, यो डाक्टर हालेको ठ्याक्कै 2 महिनासम्म फेसबुकले हटाउन नदिने रहेछ, म त फालिदिन्थेँ। प्रकाश भुजेल झाँक्री नै ठिक छ त हैन, ओलले चिनिया छ। अब कसैले फेरि राख भन्दा राख्ने, फाल भन्दा फाल्ने, प्रकाश भुजेल त्यो तरिकाको पनि परेन। अनि आज धेरै नै अब याङयाङै भयो। अब धेरै नै मान्छेले म एउटा गरिबको छोरा होइन, एउटा योग्यता नभएको, एउटा मान्छे कोही नभएको होइन, एउटा गरिबको छोरालाई हेप्ने तरिका अलि फरक हुँदो रहेछ। मान्छे त चिनिहाल्यो। अब पढेका अलि हुने खानेहरूले गरिबलाई जहिले पनि शोषक छ, जहिले पनि गरिबलाई दमन गरा हुन्छ, गरिबलाई जहिले पनि थिच्नै खोज्छन् क्या। गरिबको छोराहरूले केही नयाँ लुगा लायो भने कहाँबाट ल्याइस् भन्ने पहिला हिजोको दिनमा राणा शासनतिर कतिखेरतिर त्यस्ता थियो, अहिले त्यही छ। अब म एउटा गरिबको छोरालाई कसैले अब होइन एउटा सोसल वर्क राम्रो काम गरेको देखेर एउटा डाक्टरीको नाम दियो, अब मैले पनि अब झोसमा राखिदिइहालेँ होइन। अब मलाई त फेसबुक त्यति चलाउन नआउने, अनि मैले त साथीभाइलाई ल हाल्दैन त हाल्दै भनेर नाम हाल्न लगाइदिएँ। अहिले फेरि अब मानर्थ डाक्टर चाहिँ अब बायोमा मात्र लेखेर राखिदिने। अब हुन त प्रकाश भुजेल झाँक्री नै हो होइन, अब वर्ल्ड रेकर्ड भएको मान्छे हो होइन, कसैले दिएको नि होइन, होइन ओलले चिन्यो दियो। अब मलाई के, मलाई अब म गएर लिन गएको होइन। केही केही साथीहरू त अब सिटामल खाएर निन्द्राको दबाई खाएर सुत्नुहुन्छ अरे भन्ने सुनेको थिएँ। अब नपाउनेले जे पनि भन्छन्, उम्किया मान्छे माछा 17 धार्नीको भन्छन्। म चाहिँ के भन्छु भने अब प्रधानमन्त्रीलाई पनि बेसमारी गाली गर्छन्, भेट्यो भने प्रधानमन्त्रीलाई नाकको डाँडी भाँदिन्छन् भन्छन् मान्छेले क्या। ए गृहमन्त्रीलाई भेट्यो भने यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु भन्छ। उनीहरूको छेउमा गएपछि तिनीहरूको प्रितम केही चल्दैन, बरु हावा चल्छन्, मान्छे चल्दैनन्। उभिया उभिए ठाडो, अब सवारी भएको दिनमा यसरी उभिएर बस्छन्, केही गर्न सक्दैन। नेपालीको बानी सबैको हामीले थर्मोमिटरले मैले त नापेको पनि, फेरि म प्रकाश भुजेलले थर्मोमिटरले नेपालीहरूको कतिको दम छ र कतिको चाहिँ के कहाँ कति दम छ भने मैले सबैको चेक गरिसकेको छु। मैले 100मा लगभग 95% को त दम चेक गरिसकेको छु। अब कसले कत्रो खान्छ, कसले कत्रो के हान्छ भने जस्तो त्यो पनि मैले सबैको चेक गरिसकेको छु। अब यहाँ काम गर्ने होइन, कुरो मात्र ठोक्ने धेरै छन्, अरूलाई गिराउन पाए, सिद्धाउन पाए होइन, अरूलाई नराम्रो भन्न पाए, भाइरल बन्न खोज्छन् क्या। अब केही मिडियाकर्मी साथीहरू पनि बिचरा अब मेरो धर्मले के भन्छ भने, मेरो हिन्दू सनातन धर्मले के भन्छ भने, सनातन धर्म, मेरो बौद्ध धर्म गुरुहरू होइन, मेरो सबै किराँत धर्म, इसाई सबै धर्मका गुरुहरूलाई म सम्मान स्वरूप सम्मान गर्छु। तर केही धर्मका साथी गुरुहरूले नि फोन गरेर प्रकाश भुजेललाई मानर्थ डाक्टर किन दिइस् भनेर विभिन्न सङ्घ संस्थामा फोन गर्न भ्याएछन्। अब मलाई म भन्दैछु नि, अब मिल्ने भए अहिले भर्खरै झिकेर फालिदिन्थ्यो यो डाक्टर सक्टर। अब 2 महिनासम्म चाहिँ फेसबुकले नदिने रहेछ। अब झाँक्रीले प्रख्यात छु होइन, इन्डिया जस्तो ठाउँमा अहिले पनि बाहिर बडीगार्ड छ, अहिले पनि फुर्ती लागेको होइन, म भित्र लाइफमा बसिरहेको छु, यतापट्टि टक्क यतापट्टि होइन, यहाँबाट उता जानुपर्छ। अहिले बाहिर अहिले पनि बडीगार्ड 5-7 जना आनन्दले बसिरहेछन् भित्र, आनन्दले एसी चल्ने रुममा आनन्दले होइन भित्र राखेका छन्। टक्क प्रकाश भुजेललाई गाडीमा जानु पर्यो, गाडीमा सर पुर्याइदिएका छन् होइन। प्रकाश भुजेलले के खाने खानेकुरा यहीँ ल्याइदिएका छन् होइन, आनन्दले इन्जोय पाराले भनौँ न, इन्जोय भनौँ अब के भनौँ होइन, आनन्दले बसेको छु। अब अगाडि पछाडि टक्क गन बोकेर अगाडि पछाडि हिँड्छन् होइन, मैले हिँड भने पनि होइन। प्रकाश भुजेलको लागि अब कोही मान्छेले यहाँ होइन तपाईँको सुरक्षाको लागि भनेर मान्छे खटाइदिन्छन्, त्यो ठुलो कुरा पनि होइन। तर मेरो नेपाली दाजुभाइहरूलाई कति जलस भएको, कति छाती पोलेको, कति मुटु पोलेको, कति डर लाग्यो क्या प्रकाश भुजेलदेखि।